फिट गर्दाखेरि एकदम होसियारले।
के होस्, म तपाईँहरूको सेवाको लागि सदैव तयार छु।
सो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3, new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। र तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र आज चाहिँ म दमकमा यहाँ बाइक सर्भिस गर्न आएको छु। र आज सर्भिस गर्दाखेरि के के लाग्ने हो, के के गएको छ होइन, खडाङ कुडुङ यताउता के के गएको छ र कहाँ आएको छु भनेर चाहिँ म सर तपाईँलाई देखाउँछु होइन। यहाँ अधिकारी सर्भिस सेन्टरमा आएको छु। यो चाहिँ ठ्याक्कैसँगले कहाँ पर्छ भने शान्ति मार्ग, जनक मार्गको छेउमै रहेछ।
शान्ति मार्ग।
यो शान्ति मार्ग होइन, जनक मार्ग यो चोकैमा रहेछ। यो चाहिँ कहाँ भन्दाखेरि पश्चिमको पेट्रोल पम्प तल्लोपट्टि पेट्रोल पम्पको ठ्याक्कै उँधोपट्टि आउँदाखेरि ठ्याक्कै हुन्छ शान्ति मार्ग। सर यहाँ अब पालो आइसकेको छ र अब मेरो गाडीको पालो आएछ। र यहाँ अघि नै मोबिल चाहिँ झारिसकेको छौँ हामीहरूले होइन। मोबिल राम्रै रहेछ, त्यस्तो खराब त्यस्तो भएको रहेनछ। र मोबिल लाउनको लागि चाहिँ यहाँ मैले ठ्याक्कै डिटिएसआईको बजाजको डिटिएसआई यो हुनु त अब ब्यान्ड भइसकेको छ र पनि म यही लाउने गर्छु, मेरो लागि चाहिँ यही ठिक हुन्छ र यही लाउने गरेको छु। तपाईँहरूले चाहिँ आफ्नो इच्छाले जुनै लाउन पनि मिल्छ होइन, र तर म यो चाहिँ लाउँछु। र हाम्रो यहाँ ट्याक्कसँगले अधिकारी छन् हाम्रो यहाँ साथी, र उहाँलाई चाहिँ अब यहाँ के लाउँदै गरे है फेरि यो
यो मलम हो।
सेन्टर बुसको लागि चेन्ज गर्नको लागि चाहिँ यहाँ अब खोलिँदैछ। र हाम्रो यहाँ के के छ त सुविधाहरू भनिदिउँ त थोरै।
यहाँ हाम्रो सुविधा बाइक सम्बन्धित सबै छ, सर्भिसदेखि लिएर वासदेखि लिएर इन्जिन बनाउनुदेखि लिएर होइन सबै काम हुन्छ।
अनि सर्भिस चार्जहरू चाहिँ कस्तो हुन्छ?
सुविधा सर्भिस चार्ज भनेको हाम्रो हेरी सस्तै छ। यहाँ चाहिँ सर्भिस चार्ज 300 मात्र लिने गरेको छ।
सस्तै छ
अनि अरू सुविधा भनेको अब यहीँ आउने रेगुलर कस्टमरहरूलाई यसो चेन सेन कसेको, ब्रेक स्लिप कसेको, हावा सावा हालेको उनीहरू पैसा लिने गरेको छैन। अनि बाइचान्स काहीँ बाटोमा दमक लगायत यतै 5-10 किलोमिटर नजिकै बिग्रियो भने जतिखेर 24 घन्टा एनी टाइम फोन गर्दा हुन्छ। म तुरुन्त काम अनुसार बिजी छुइनँ भने हिँडिहाल्छु, बिजी छु भने यति टाइम लाग्छ भनेर त्यस्तो सुविधा दिने गरिएको छ। धन्यवाद।
भनेपछि तपाईँहरूको अलिक कन्ट्याक्ट नम्बर पनि भनिदिनु त।
मेरो नम्बर चाहिँ दुईवटा छ, एउटा एनटिसी एउटा एनसिएल।
हजुर,
एनसिएलको चाहिँ 9811034016, एनटिसीको चाहिँ 9868193650।
र तपाईँहरूलाई पनि यहाँ आएर उहाँको हातबाट चाहिँ सुविधा यसो सर्भिस लिएर जानु होला। र अब तपाईँहरूलाई चाहिँ अब रेगुलर अब तपाईँहरूलाई चाहिँ कतै अभर पऱ्यो भने पनि बाटोमा पऱ्यो भने चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु होला यो नम्बरमा होइन। तपाईँहरूलाई यो नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छु, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र हामीले यहाँ चक्का चाहिँ खोलिसकेको छौँ। यो ब्रेक सुलहरू पनि एकदम चकाचक छ। यो ब्रेक सुल मैले नयाँ हालेको। र सेन्टर बुस फेर्नको लागि चाहिँ हामीहरूले यो पनि खोल्नुपर्छ, यो पनि खोल्नुपर्दो रहेछ होइन, नत्र नहुँदैन, यो खोल्नुपर्छ। र यता हाम्रो सरले चाहिँ ड्याङ किड्याङ खोल्दै हुनुहुन्छ एकदम। उहाँले चाहिँ अरूभन्दा चाहिँ उहाँले भने जस्तै उहाँको काम पनि एकदम राम्रो छ र सर्भिसहरू राम्रै गरिदिनुहुन्छ उहाँले चाहिँ अरू ठाउँभन्दा। र अरूको भन्दा चाहिँ अलिकति सस्तो पनि गरिदिनुहुन्छ उहाँले चाहिँ। र यो चाहिँ र सामान पनि उहाँले चाहिँ अरू ठाउँभन्दा चाहिँ अलिकति सस्तोमै उपलब्ध गरिदिनुहुन्छ। अब यो सेन्टर बुस फेर्नको लागि चाहिँ यहाँ अब खोलिँदैछ गाइस, माथि अड्के जस्तो छ। ए त्यो स्प्रिङ सेन्टर बुस पनि निकालिसक्यो। यो चाहिँ निस्किँदैन?
निस्किन्छ।
ए यो पनि यसरी चाहिँ हामी निकाल्दैछौँ है गाइस। सर्टसँग अन्त्यसम्म हेर्दैछौँ ल भिडियोलाई चाहिँ होइन। भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हामीले चाहिँ सेन्टर बुस फेर्दैछौँ र अरू के के फेर्नुपर्ने हो सर र आज खर्च कति निस्किन्छ भनेर चाहिँ सट्ट तपाईँहरूलाई देखाउने नै छु हाम्रो सामानहरू चाहिँ। र नयाँ सामान त्यहाँ छ जेन्युन होइन, नयाँ यहाँ हामीले ल्याइसकेको छौँ अघि नै। यो चाहिँ पनि सफा गरेर यसलाई टल गर्नुपर्ने छ क्लिक्क र हेर्दै गर्नु होला। यसलाई चाहिँ एकदम सफा गर्ने छ, यो धेरै भयो सफा नगरेको, उहाँले गर्दै हुनुहुन्छ।
सेन्टर बसको वासर लगाइँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। लगाउने तरिका चाहिँ यसरी लगाउन सक्नुहुन्छ। तपाईँहरूले अलिकति ग्रिस हाल्नु होला, अनि ग्रिस लगाएर चाहिँ लाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ, स्वात्तै जान्छ, स्क्र्याच हुँदैन, होइन त? मेरोले यो एउटा लबर पनि फेरेको छ। यो लबर के लबर भन्छ यसलाई?
Chain slider
chain spider. यो पनि हामीले नयाँ फेरेको छौँ। अब हामीले चाहिँ यहाँ सेन्टर बुस लगाइसकेर हामीले फिट गर्दैछौँ र फिट गर्नको लागि चाहिँ अहिले पनि हेल्प गर्दैछ। यो दाइ, अब हामीहरूले चाहिँ फिट गर्दाखेरि एकदम होसियारले सिधा पाराले गरेर
यो सिधा हुन्छ अनि मात्र है, अहिले नछिर म भन्छु अनि मात्र।
म यहाँ सपोर्ट गर्दैछु। जान्छ जाँदैछ। हामीहरूले सेन्टर बुस पनि फेरिसकेको छौँ र हामीले फिट पनि गरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँ अब सबै कामहरू सकाएर भित्रको सामानहरू फेरफार गरियो, के के फेरफार गरियो भनेर चाहिँ त्यो चाहिँ अब एकछिनमा त्यहाँ खातामा लेखेर तपाईँहरूलाई बिल देखाउँदा मात्र थाहा हुन्छ। र सबै काम गरिसक्यो एकदम झकाझक। अब यहाँ हामी यसलाई चट्ट मेरो कान्छीलाई चाहिँ धुइँ पखाल गर्ने काम हुँदैछ। चट्टसँगले भिडियोलाई चाहिँ लाइक गरिदिनु भएको छैन भने चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र यसको नाम चाहिँ भने चाहिँ SLC block 3 है। फेरि ट्याक्कसँगले एकदमसँग यहाँ चाहिँ धुइँ पखाल हुँदैछ, चकाचक हुँदैछ है, चकाचक। सो गाइस, हामीले चाहिँ गाडी साडी सबै चकाचक बनाइयो होइन। र मैले यो पनि हेरेको छु, साह्रै खतम भयो यो हेरेको छु। गाडी साडी पनि चकाचक धोइसक्यो, सबै चट्ट बनाइयो। सुरुदेखि अन्तिम हेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी बजाइदिनु होला। र तपाईँले चाहिँ दमक आउँदा चाहिँ हाम्रो अधिकारी सर्भिस सेन्टरमा चाहिँ आएर एकचोटि सर्भिस लिएर जानु होला होइन। अधिकारी उता छ, अधिकारी के भन्न चाहन्छ यता आउन। हाम्रो भ्लगमा चाहिँ हाम्रो अधिकारी सर्भिसलाई पनि आउन ल ल केही भनिदिउँ त यता
ल यहाँ हाम्रो अधिकारी सर्भिस सेन्टर दमक 9मा आएर सेवा लिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मजाले खिच्दै उता हेर, उता हेर,
अब हाम्रो सेवा खोइ कस्तो लाग्यो यसो रिकमेन्ड गर्नुहोला र म तपाईँहरूको सेवाको लागि सदैव तयार छु।
thank you एकदम।
धन्यवाद।
ल अलिकति ल अब तपाईँहरू पनि आएर चाहिँ ठ्याक्कै यो चाहिँ कहाँनिर भन्दाखेरि दमकको पश्चिम पेट्रोल पम्पदेखि सिधै उता आउनुपर्छ। यो चाहिँ जनक मार्ग, ठ्याक्कै जनक मार्ग जाने चोकैमा छ, आएर सर्भिस लिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। धन्यवाद,